2 नम्बर निर्वाचन क्षेत्र इच्छाकामना गाउँपालिका, कालिका नगरपालिका र भरतपुर महानगरपालिकाको 10 वटा वडाहरू पर्छन्। भर्खरै मात्र निवर्तमान हुनुभएका आदरणीय नेत्री कमरेड रेणु दाहालको नेतृत्वमा भरतपुरमा जे जति विकास भएका छन् त्यसका अधुरा कामहरूलाई पुरा गर्नको निमित्त पनि मेरो उम्मेदवारी हो। र यति मात्रै होइन, यो 2 नम्बर निर्वाचन क्षेत्र नेपालको अल्पसंख्यक समुदाय चेपाङ जाति, आज नेपालभरि 84,000 जति चेपाङहरू छन्। यो निर्वाचन क्षेत्रमा 20,000 जति चेपाङहरू बस्दो रहेछ।
मतले कयौं मान्छेहरूले जित्दै गर्दा सधैँ हामीले पछुताउन पर्ने बाहेक अर्को विकल्प भएन। हामीले देख्यौं, जो मान्छेलाई अघिल्लो पटक हामीले यो क्षेत्रबाट जिताएर पठायौं, उहाँ कहिले नागरिकता केस, कहिले सहकारी ठगी, कहिले के, यस्तै यस्तै केसले गर्दा यो क्षेत्रका जनताले धेरै ठुलो दुःख पाउन पर्ने स्थिति सिर्जना भयो। भरतपुरको मेयर हुँदै गर्दा रेणु दाहालबाट जति विकास भयो, त्यो बाहेक सङ्घीय सांसदबाट हामीले कुनै पनि विकासको अनुभूति गर्न सकेनौँ, केही पनि देख्न सकेनौँ। फेरि हामीले त्यस्तै मान्छेलाई जितायौँ भने हामी त्योभन्दा बढी ठुलो दुर्दशामा पुग्ने बाहेक अर्को केही हुने छैन।
कार्यक्रम सञ्चालक कमरेड, आसन्न फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनको सन्दर्भमा चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 को यो क्षेत्रीय कार्यालय उद्घाटन कार्यक्रममा उपस्थित आदरणीय केन्द्रीय सदस्य एवं यस कार्यक्रमका अध्यक्ष कमरेड र यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय केन्द्रीय सदस्य एवं यस जिल्लाका इन्चार्ज कमरेड र सम्पूर्ण केन्द्रीय सदस्य कमरेडहरू, प्रदेश कमिटिका सदस्य कमरेडहरू र सबै विभिन्न तह र तब्कामा रहनुभएका सम्पूर्ण युवा, विद्यार्थी, महिला, सबै सबै कमरेडहरूमा स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। सर्वप्रथम त त्यो व्यवस्था ल्याउनको निमित्त महान जनयुद्ध, 62-63 को जनआन्दोलन र पछिल्लो जेएनजी आन्दोलनसम्म शहादत प्राप्त गर्नुहुने ती महान शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। चितवनको अग्लो टाकुरा 1945 मिटरको सिराइचुलीको काखबाट चितवनको पुरानो सदरमुकाम उपरदाङगढी भएको पालिकाबाट त्यो इच्छाकामना गाउँपालिकाको वडा नम्बर 3 मा जन्मिएको म प्रताप गुरुङ यहाँको बीचमा नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह तारा बोकेर उम्मेदवारी दिएको छु। त मेरो उम्मेदवारी किन पर्यो? अब तपाईँ हामी जनताको बीचमा प्रताप गुरुङलाई लिएर किन जान्छौँ? हामी के कुराहरू जनतालाई भन्छौँ? हामीले सुन्यौँ, हामीले हेऱ्यौँ, विगतका माननीयहरूका सबै घटनाक्रमहरू हेऱ्यौँ। 2048 सालदेखि आज 2082 सालसम्म यो क्षेत्रले 6 जना माननीयहरू पाएका रहेछौँ। यी सबै 6 जना माननीयहरूले 34 वर्षको इतिहासमा के के गरे हामीले हेऱ्यौँ। र म यति प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, ती 6 जना माननीयजीहरू जसले जति गर्नुभयो र जति गर्न सक्नुभएका छैनन् ती बाँकी रहेका कामहरूलाई पुरा गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र यति कुरा म यहाँहरूको बीचमा राख्न चाहन्छु। यो 2 नम्बर निर्वाचन क्षेत्र इच्छाकामना गाउँपालिका, कालिका नगरपालिका र भरतपुर महानगरपालिकाको 10 वटा वडाहरू पर्छन्। भर्खरै मात्र निवर्तमान हुनुभएका आदरणीय नेत्री कमरेड रेणु दाहालको नेतृत्वमा भरतपुरमा जे जति विकास भएका छन् त्यसका अधुरा कामहरूलाई पुरा गर्नको निमित्त पनि मेरो उम्मेदवारी हो। र यति मात्रै होइन, यो 2 नम्बर निर्वाचन क्षेत्र नेपालको अल्पसंख्यक समुदाय चेपाङ जाति, आज नेपालभरि 84,000 जति चेपाङहरू छन्। यो निर्वाचन क्षेत्रमा 20,000 जति चेपाङहरू बस्दो रहेछ। त्यो चेपाङ समुदायलाई यो नेपालको राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउन, यो नेपालको सामाजिक मूलधारमा ल्याउनको निमित्त पनि मेरो उम्मेदवारी हो। र यति मात्र होइन, इच्छाकामना गाउँपालिका पर्यटकीय केन्द्र हो। इच्छाकामना गाउँपालिकालाई पर्यटकीय पालिका हामी बनाउन सक्छौँ। उपरदानगढी किन नहोस्, सिराइचुली किन नहोस्, इच्छा कामना मन्दिर किन नहोस्, नेपालकै सुन्दर झरना लामो झरना किन नहोस् र नेपालको पहिलो केबल कार मनकामना दर्शन प्रणाली पनि त्यही छ। त्यसो हुनाले यी सारा पर्यटकीय केन्द्रहरूलाई एउटा पर्यटकीय बोर्ड गठन गरेर जसबाट निजी क्षेत्रहरूको पनि राम्रो सहभागिता गरेर हामी इच्छा कामनालाई धेरै चाहिँ अरू कुरा गर्नु पर्दैन। त्यसलाई पर्यटक वर्षमा हजारौं लाखौं पर्यटक त्यहाँ भित्राउन सक्यौँ भने हामी इच्छा कामनालाई आत्मनिर्भर इच्छा कामना बनाउन सक्छौँ। अहिले पनि लामो झरना जसमा आन्तरिक पर्यटकबाट मात्रै हामीले वर्षको 50 लाख चाहिँ कर उठाइरहेको छ इच्छा कामना गाउँपालिकाले। त्यसै गरी हामी शक्तिखोर चाहिँ कालिका नगरपालिकामा पहिले नै हाम्रो पार्टीको नेतृत्वमा शक्तिखोरलाई औद्योगिक करिडोरको रूपमा विकास गर्ने चाहिँ लक्ष्य थियो, नीति थियो। त्यो नीतिलाई कार्यान्वयन गर्नको निमित्त पनि मेरो उम्मेदवारी हो। र यति मात्र होइन, यो भरतपुरमा हामीले देखिरहेका छौँ सिग्नेचर पुलका कुरा, सी बीचका कुरा, भरतपुर सरकारी हस्पिटललाई शिक्षण अस्पतालको रूपमा विकास गर्ने कुरा, क्यान्सर हस्पिटललाई स्तर उन्नति गर्ने कुरा र यहाँ रहेका थुप्रै शैक्षिक संस्थानहरूलाई पनि हामीले विकास गर्ने कुरा र इच्छा कामना गाउँपालिका र कालिका नगरपालिकामा अझै पनि आङ्गिक क्याम्पसहरू चाहिँ हुन सकिराखेका छैन। त्यसकारणले ती पालिकाहरूमा पनि ती आङ्गिक क्याम्पसहरूको विकास गर्ने, आधारभूत अस्पतालहरूलाई विकास गर्ने यो हाम्रो लक्ष्य हो। र यति मात्र होइन, यो 2 नम्बर निर्वाचन क्षेत्रमा धादिङको मौवा खोलादेखि टिकौली जङ्गलसम्म आज 55 किलोमिटरभित्र जहाँ राम्रो ढल व्यवस्थापन भएको छैन, जहाँ फोहोर व्यवस्थापन हुन सकेको छैन, यो ढल व्यवस्थापन र फोहोर व्यवस्थापनको निमित्त 3R को चाहिँ सिद्धान्त अनुसार यसलाई व्यवस्थापन गर्ने हामी प्रयत्न गर्नेछौँ। नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह तारा चिन्हमा मतदान गरेर चितवन जिल्ला 2 नम्बर निर्वाचन क्षेत्रको उम्मेद्वार म प्रताप गुरुङलाई मतदान गरी विजय गराइदिनु हुन सम्पूर्ण कमरेडहरू, आम जनताहरूलाई म अपिल गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
सञ्चालक कमरेडलाई नेपाली कम्युनिस्ट पार्टी चितवन क्षेत्र नम्बर 2 को यही फागुन 21 गते हुने आम निर्वाचनमा निर्वाचन परिचालन समितिको यो कार्यालय उद्घाटन कार्यक्रमका अध्यक्ष तथा 2 नम्बर निर्वाचन क्षेत्र निर्वाचन परिचालन समितिका प्रमुख अशोक थापा कमरेड, 2 नम्बर निर्वाचन क्षेत्रबाट हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट चुनाव चिन्ह तारा सहित उम्मेद्वार हुनुहुने प्रताप गुरुङ कमरेड, पार्टीका सहयोद्धा केन्द्रीय समितिका सदस्य कमरेडहरू, आदरणीय केन्द्रीय सल्लाहकार कमरेडहरू, ज्येष्ठ कम्युनिस्ट मञ्चका सदस्य कमरेडहरू, प्रदेश समितिका सम्पूर्ण सहयोद्धा कमरेडहरू, विभिन्न पालिकाका पदाधिकारी लगायत यहाँ उपस्थित सम्पूर्ण कमरेडहरू, पत्रकार मित्रहरू, सबैमा स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन।
अघिल्लो चुनावमा यही क्षेत्रबाट पनि उम्मेद्वार हेरे जसले यो देशलाई काया पलट गर्छु, सारा चिज भ्रष्टाचारलाई नियन्त्रण गर्छु भन्दै यहाँबाट भोट लिएर गए, जिते। तर आज उनी लामो समय त्यही भ्रष्टाचारकै केसमा जेल बस्नु बाहेक अरू केही हुन सकेन। त्यसैले पनि फेरि यही क्षेत्रका जनताले भोलि जेलमै बस्ने अनि जनताको पक्षमा केही नगर्ने उम्मेद्वारलाई भोट हालेर अब यहाँको जनताको मुक्ति, यहाँको जनताको अधिकार सुनिश्चित हुने कुराहरू छैन। त्यसैले पनि जनताको पक्षमा निरन्तर लागिरहने, सधैँ जनताको घर दैलोमा पुग्ने मान्छेलाई नै हामीले जिताउनु पर्छ। कयौँ मान्छेहरू जितेर गइसकेपछि फर्केरै नआउने, कसैले चिन्नै नपाउने त्यस्ता खालका मान्छेहरू हामीलाई चाहिएको छैन। हरेक जनताका दुःख सुखमा साथ दिने त्यो खालको उम्मेद्वार, त्यो खालको जनप्रतिनिधि आज यहाँको जनताले खोजिरहेको छ। त्यो भनेको प्रताप गुरुङ, जसले
यहाँका हरेक दुःख सुखमा साथ दिने, हरेक समस्या आउँदा त्यो हस्पिटल होस्, त्यो पुलिस चौकी होस्, हरेक ठाउँमा पुगेर ती जनताका समस्यामा सधैँ आफ्नो ठाउँबाट त्यो भूमिका निर्वाह गरिरहेको एकजना कार्यकर्ता, एकजना नेता हामीले उम्मेद्वार बनाइरहेका छौँ। र यति बेला हामीले हाम्रो उम्मेद्वारको पक्षमा वातावरण सिर्जना गर्ने कुरो र उहाँको पक्षमा वातावरण सिर्जना गर्ने भनेको तारा चुनाव चिन्हमा आम जनतालाई भोट हाल्नको लागि अपिल गर्ने कुराहरू हो। हाम्रो सामान्य एउटा सानो मतले कयौं मान्छेहरूले जित्दै गर्दा सधैँ हामीले पछुताउन पर्ने बाहेक अर्को विकल्प भएन। हामीले देख्यौं, जो मान्छेलाई अघिल्लो पटक हामीले यो क्षेत्रबाट जिताएर पठायौं, उहाँ कहिले नागरिकता केस, कहिले सहकारी ठगी, कहिले के, यस्तै यस्तै केसले गर्दा यो क्षेत्रका जनताले धेरै ठुलो दुःख पाउन पर्ने स्थिति सिर्जना भयो। फेरि हामी त्यो खालका दुःख कष्टहरू नपाऊँ, हामी त्यो दुःख नपाऊँ भन्ने यति बेला यो 2 नम्बर क्षेत्रका जनताले त्यो अपेक्षा गरिरहेका छन्। आज पनि उहाँ उम्मेदवारी दिनै दिनमा समेत प्रत्यक्ष आफू उपस्थित भएर उम्मेदवारी दिन सक्ने स्थिति थिएन, त्यो सम्भव रहेनछ, उहाँ आउन सक्नु भएन। यस्तो मान्छेले जितेर गयो भने भोलि के गर्दा? हामीले देख्यौँ उहाँको कार्यकालमा यो 2 नम्बर निर्वाचन क्षेत्रमा आज केही पनि हुन सकेन। भरतपुरका 10वटा वडा, जहाँ भरतपुरको मेयर हुँदै गर्दा रेणु दाहालबाट जति विकास भयो, त्यो बाहेक सङ्घीय सांसदबाट हामीले कुनै पनि विकासको अनुभूति गर्न सकेनौँ, केही पनि देख्न सकेनौँ। फेरि हामीले त्यस्तै मान्छेलाई जितायौँ भने हामी त्योभन्दा बढी ठुलो दुर्दशामा पुग्ने बाहेक अर्को केही हुने छैन। त्यसैले जनताको पक्षमा लड्ने, जनताको पक्षमा बोल्ने, जनताका आवाजहरूलाई सदनदेखि हरेक ठाउँमा उठाउन सक्ने मान्छेलाई हामीले हाम्रो जनप्रतिनिधिको रूपमा उठाउने, जिताएर पठाउन पर्नेछ।